वास्तवमा अवार्ड गर्नलाई कति धेरै गाह्रो हुन्छ। म यो अवार्ड गर्नको लागि म एक हप्ता सुतेकै छैन, किनभने मलाई साह्रै पीडा छ। काम गर्दै जाँदाखेरि तलमाथि के भयो भने भोलिको दिनमा मलाई अब्जस आउँछ, मलाई थाहा छ। दुःख सुख सङ्घर्ष गर्दै मैले त यो काम गर्न त गरेँ, सम्पूर्ण जिम्मा मैले हाम्रो जजलाई मैले जिम्मा दिएको छु। उहाँले सकेसम्म मिलाएर सबैलाई लेवा पेवा नगरिकन सबैलाई समेटेर गर्नुभएको छ भन्ने मलाई विश्वास छ। अब मैले के भन्न चाहन्छु भने एउटा यो चिजमा मैले एउटा टुक्का उखान भन्न चाहन्छु, किनभने हामीले कुनै पनि चिजमा कुनै पनि बिहे व्रतबन्धमा हामीलाई एउटा निम्तो आएपछि हामी निम्तोलाई स्वीकार गरेर भोज भतियारमा जान्छौँ। त्यहाँ जाँदाखेरि अब बेहुला बेहुलीलाई टिका सिका लगाइसकेपछि हामीले अब हामी खानातिर भोज भतियारतिर लाग्दाखेरि हामी सुरुमा थाल बोकेर चम्चा बोकेर एकदम पुसेर हामी अगाडि बढ्दै जान्छ। अनि त्यसपछि त्यहाँ विभिन्न किसिमको चिज जस्तै हाल्दै जान्छु, अचार हाल्दै जान्छु, खाना सबै कुरो मासु सबै कुरो हाल्दै हाल्दै जाँदाखेरि हामी लास्टमा पुग्दाखेरि त्यहाँ चाहिँ अब मासुको आइटममा पुगेपछि हामी एकदमै अप्ठ्यारो मान्छौँ। किनभने अब अरू अरू मान्छेहरू धेरै हुन्छ, धेरै हाल्यो भने यसले धेरै खाने रहेछ भन्ला, थोरै हाल्यो भने मनले पुग्दैन। त्यहाँ गएर हामी बिचमा गएर त्यहाँ गएर अल्मलिन्छौँ कि, किनभने अब कसरी के गर्ने भन्ने समस्या हुन्छ। हो, यसको टुक्का नै के हो भने तपाईँहरूले पनि यो अवार्डमा हामीले निमन्त्रण दियो, तपाईँले फर्म भर्नुभयो, फर्म भरिसकेपछि तपाईँले नोमिनेसन पनि पर्नुभयो। नोमिनेसन परिसकेपछि अब अन्तिम के हुन्छ भने त्यो भोटिङको सिस्टम हुन्छ। अब भोटिङमा सिस्टम हुँदाखेरि मेरो गीत त हिट छ, मेरो गीत त मिलियन पुगेको छ, मैले किन भोट गर्नु पर्यो त भन्दाखेरि त्यो मान्छे ओझेलमा पर्न सक्छ। किनभने यता जजले नम्बर दियो, आयोजकले नम्बर दियो, तर 25% त भोटिङको पनि छ त। हो, त्यहाँ गएर कलाकारहरू चुकिन्छ के दिएर, म सिनियर हो, म एकदम ठुलो मान्छे हो, मैले किन भोटिङ गर्नु पर्यो, मैले किन भोट माग्नु पर्यो भन्दाखेरि उहाँहरू पछि पर्न सक्छ। किनभने त्यसै कारणले एकदम राम्रो राम्रो गीतहरू पनि पछि परेको छ, त्यसलाई म क्षमा चाहन्छु। अब म रह्यो कुरा, अब यो हाम्रो जुन यो नोमिनेसन अवार्ड भइसकेपछि यो त कालीदेवी इन्टरनेसनल अवार्ड जापानको, विशेष गरी मैले जापान जानको लागि मैले धेरैजनालाई आह्वान गरेँ, तर आह्वान गर्दाखेरि मलाई कसैले पत्याएन, यो जापानै जाँदैन, यो जापान जाने भनेर सबैजनाले ठगेर यो फरार हुन्छ भन्ने कुराहरू आएको हुनाले मलाई कति धेरै पीडा भयो, मलाई कति धेरै दुःख लाग्यो। तर त्यो अवस्थामा पनि धेरैजना मान्छेले विभिन्न देशमा लान्छु भनेर पैसा ठगेर जानेहरू पनि धेरै रहेछ। तर एउटा पत्रकारले न्युजमा पनि लेख्यो, मलाई कति चित्त दुख्यो। त्यतिखेर मेरो पनि जापान जाने तयारी थियो, म कति धेरै मनभित्र रोएर बसेँ मैले। तर किनभने मलाई सहयोग गर्ने हाम्रो चलचित्र निर्मात्री सङ्गीता तितुङले आत्तिनु पर्दैन, हामी जसरी पनि जापान पुगेर हामी अवार्ड गर्छु, टेन्सन लिनु पर्दैन, आवश्यक परेको ठाउँमा आर्थिक, भौतिक, नैतिक सबै कुरो म व्यवस्था गर्छु भनेपछि मलाई मनदेखि नै हौसला आयो, म जसरी पनि अवार्ड जापानमै गर्छु भनेर मैले निरन्तर अगाडि बढ्दै जाँदाखेरि धेरैजनाले फर्म भर्यो। फर्म भरेपछि सबैजना जापान जाने भनेर पासपोर्ट पनि हाल्यो, तर विडम्बना धेरैजनाको भिसा लागेन जापानमा। हामीले लगभग 30-35 जना मान्छे मलाई विश्वास गरेर आएको थियो, फर्म भरेको चाहिँ लगभग 150 जना जति थियो, तर 20-25 जनाले चाहिँ मलाई पासपोर्ट मलाई बुझाउन आएको थियो, तर विडम्बना 11 जनाको भिसा लाग्यो। 11 जनाको भिसा लागे पनि लास्टमा जापान जानको लागि त उताको खानापिनाको मात्रै व्यवस्था दियो, प्लेन भाडा त हामीले पनि आफैले हाल्नुपर्ने थियो नि, आयोजकले त प्लेन भाडा तिरेर जापान जाने हैसियत त छैन कालीदेवीको, त्यसैले प्लेन भाडा चाहिँ तपाईँले तिर्नुपर्छ है भन्दाखेरि 3जनाले प्लेन भाडै तिरेन, तर भिसा आयो, तर प्लेन भाडा नतिरेर नगएपछि उनीहरू 3जना स्थगित राख्यो। पछि गएर त्यसको कुरै कुरामा सुनेर अर्को 2जना पनि अड्क्यो। भनेपछि हाम्रो जापान जाने सोचमा चाहिँ हाम्रो लगभग हामी 6जनादेखि मसित 7जना मात्रै भयो।
7 जना भइसकेपछि हामी 7 जना हामी एयरपोर्टबाट खुसीका साथ हामी झोला बोकेर खाता लगाएर हामी जापान प्रस्थान भयो। तर विडम्बना जापानको भूमिमा पुगेपछि त्यहाँ इमिग्रेसनमा सोधपुछ गर्दाखेरि हाम्रो एकजना अर्को एउटा साथी पनि जापानमा त्यहाँ नेपालबाट जापान जान पाएन, त्यहीँ अड्कियो, झन् दुःख पीडा भयो। त्यसपछि त्यो नेपाल फर्क्यो, हामी 6 जना मात्रै जापानमा पुग्यो। तर जापान पुगेपछि हामीले, किनभने मलाई एकदम विशेष सहयोग गर्ने मेरो आदरणीय मित्र, टेन्सन लिनु पर्दैन, हामी छु, किनभने आवश्यक के पर्यो खण्डमा म छु भनेर मलाई सहयोग गर्ने दुईजना व्यक्तिको म नाम निकाल्न चाहन्छु। एउटा मेघबहादुर गुरुङ र अर्को नोर्बु तामाङले चाहिँ मलाई एकदमै सहयोग गर्नुभयो। उहाँलाई अझै धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। किनभने म उहाँले गर्दा नै म एकदम जापानमा म टेन्सनमा थियो, पीडामा थियो। त्यो मान्छे त वास्तवमा जापानभित्र त्यहाँ नजरबन्दीमा राखियो, तर उसलाई नेपाल पठाउनु कि नपठाउने दोधारमा पर्यो, मलाई पीडा भयो। तर बल्ल बल्ल 24 घन्टामा ऊ नेपाल फर्केपछि मलाई साहस आयो, किनभने त्यो के गरेर दायाँ बायाँ के भयो खण्डमा म पर्थ्यो नि आयोजक, त्यसैले म खुसी भयो। सर म नेपाल आइपुग्यो, तपाईँ ढुक्कसँग बस्नु भनेर उहाँले मलाई म्यासेज गर्नुभयो। म एकदमै खुसी भयो, मलाई एकदमै त्यहाँदेखि मलाई त्यसपछि हामी भोलिको पल्ट हामी भ्रमणमा गएँ, हामी घुम्यो। दोस्रो दिन घुम्न जाँदा बाइक त्यस्तो के समस्या पऱ्यो भने त्यहाँ हावा हुरी हुरी चलेर हाम्रो त ब्याडलक नै भयो नि, त्यो दिन घुम्नै पाएन। दिनभरि एक ठाउँमा कुनामा बस्दा बस्दै त्यो दिन त्यतिकै गयो। अनि 3 दिन जति घुमेर हामी जापानबाट नेपाल फर्कियो। नेपाल फर्केपछि बल्ल मलाई साहस आयो कि अब जिन्दगीमा म अब अगाडि बढ्न सक्छु। तर यो कार्यक्रम फाइनल गर्नको लागि चाहिँ मैले एकदम राम्रो हलमा म गर्छु भनेर मैले सोच गरेको थियो। तर यो कार्यक्रममा चाहिँ मैले विशेष चाहिँ किनभने मैले कार्यक्रमको अवार्ड दिने व्यक्तिले मैले के भनेको थिएँ भने म तपाईँलाई अवार्ड दिने बेलामा म मन्त्री ल्याएर तपाईँहरूलाई म अवार्ड गर्छु भनेर मैले वचन दिएको थियो। आज मेरो कुरालाई स्वीकारेर हाम्रो रूपा विकजी आउनुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने उहाँ ल्याउनको लागि मलाई एकदम कार्य सफल गर्नको लागि सुनिता परियारजीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसको साथमा मेरो एकदम आत्मीय साथी जीवन परिवारलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब मैले धेरै बोल्नुपर्ने आवश्यकता भएको हुनाले अझै म अलिकति थोरै टाइम लिन्छु, त्यसलाई माइन्ड नगर्नुहोला। म एउटा किनभने अब जुन यो अवार्डको लागि चाहिनुपर्ने एकदम विशेष मैले यहाँ लेखेर ल्याएको छु, म यो चाहिँ वाचन गर्न चाहन्छु। त्यसको लागि तलमाथि के भएको खण्डमा क्षमा प्रार्थना चाहन्छु म है त। नेपाली गीत सङ्गीत तथा चलचित्र कलाकारहरूको हकहितको लागि अवार्ड आवश्यकता पर्दछ। पर्छ होइन त? पर्छ नि? खोइ बोल्नुहोस् न, खोइ त बोल्नुहोस् न, पर्छ, आवश्यकता पर्दछ, आवश्यक पर्छ। त्यही भएर नेपाली तामाङ गीत सङ्गीत र फिल्मलाई माया गर्नुपर्छ, होइन त? माया गर्नुपर्छ। विश्वभरि छरिएर बसेका सम्पूर्ण नेपालीलाई हामी यही सन्देश छोड्नेछौँ।